हेलो साथीहरू, के छ हजुरहरूको हालखबर होइन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। फेरि पनि आज अस्ति शुक्रबार मेडिकल गर्न पाइनँ भन्दा पनि टोकनै पाइएन होइन। सो आज चाहिँ टोकन दिन्छ भनेर बिहानै बोलाएको थिएँ र म बिहानै आइसकेको छु होइन। अब त्यहाँ गएर बुझ्नुपर्ने हुन्छ। त्यही दिनै भनेको थिएँ मङ्गलबारसम्मको लागि त डेट प्याक भइसक्यो भनेको थियो। अब हेरौँ कहिलेलाई चाहिँ डेट पाइन्छ, त्यो त्यहाँ गएर बुझ्नुपर्ने नै हुन्छ होइन। अस्तिको भिडियोमा नै मैले तपाईँहरूलाई भनेकै थिएँ होइन, यदि तपाईँहरू पनि अब रिमेडिकल गर्नुपर्ने भइरहेको छ होइन, डेट सकियो, रोस्टर डेट सकियो, रिमेडिकल गर्नुपर्ने छ भने चाहिँ अलिकति अगाडि गएर नै हस्पिटल भिजिट गर्नु होला भन्न चाहन्छु होइन। अनि अब प्रत्येक हस्पिटलहरूको नियम फरक हुन्छ। यहाँ चाहिँ हाम्रो एक दिन अगाडि डकुमेन्ट लिएर अनि त्यसपछि टोकन लिनुपर्ने अनि डेट दिनुहुन्छ, त्यो डेटमा आएर अनि मेडिकल गर्नुपर्ने हुन्छ। त्यो अब भित्र त्यही प्राइभेट क्लिनिकमा गएर बुझ्नुपर्ने हुन्छ। अब अहिले नै त दिएको छैन होला, अहिले त टोकन दिँदैन किनभने एकदम बिहानै छ, 8 बजेतिर भनेको छ, म 7 बज्न लाग्यो भर्खर। अब एक घन्टा जति वेट गर्छु, ढिलो नहोस् भनेर चाहिँ अलिकति चाँडो आएको हो। ठिक छ, अब भित्र बुझिसकेपछि अनि टोकन लिई कि लिन, कहिलेको डेट पऱ्यो भन्ने कुरा हजुरहरूलाई म बताउँछु है त। बिहानै आउँदाखेरि पनि यहाँ हेर्नुहोस् न, टोकन लिनेको लाइन यति धेरै भइसक्यो होइन। त्यही पनि मङ्गलबारसम्मको लागि त डेट ब्याक छ। अब बुधबार बिहिबार कहिले डेट पर्छ, त्यही पनि यस्तो प्याक छ है। अब यहाँ लाइन बस्नुपर्छ एकछिन।
लाइन हेर्नुहोस् यति पछाडि।
लाइन त अति लामो छ होइन। अब चिसो चिसो नि छ, एक कप चिया खानु पर्यो, मरिच हालेको कालो चिया खानु पर्यो, अनि त्यसपछि फेरि गएर एकछिन लाइनमा बस्नु पर्यो। एउटा चिया दिनु न। रिमेडिकल गर्नेको लाइन पनि यस्तो बढिसक्यो, उहाँ पुगिसक्यो, हेर्न सक्नुहुन्छ। लगभग मेडिकल गर्ने बेलाको भन्दा पनि बढी छ है त्यहाँ हो। बल्ल अब चाहिँ सुरु भयो। अब यहाँबाट चाहिँ रसिद लिएर पैसा र डकुमेन्टहरू यहाँ बुझाएर फेरि प्राइभेट क्लिनिकमा जानुपर्छ। त्यहाँ गएपछि अनि म तपाईँहरूलाई त्यो रसिद बुझाएपछि चाहिँ फेरि कन्टिन्यू गर्छु है त। पैसा बुझाउनलाई पनि बल्ल बल्ल पालो पायो होइन। हेर्नु न यहाँ लाइन पनि यहाँ पुगिसकेको छ। बल्ल त्यहाँ पैसा बुझाएर रसिद चाहिँ लिएर आयो। अब यो डकुमेन्टहरू लिएर चाहिँ त्यो प्राइभेट क्लिनिकमा लगेर चाहिँ बुझाउनु पर्ने रहेछ। अब पैसा बुझाएको र त्यसपछि बाँकी डकुमेन्टहरू। अनि डेट चाहिँ मङ्गलबारलाई पाइयो होइन। मङ्गलबार चाहिँ आउनु पर्ने छ, बिहान 9 बजेबाट सुरु भनेको छ। जो अगाडि आयो त्यसैको हुने रहेछ। अब त्यो दिन आएर फेरि पनि तपाईँहरूको लागि चाहिँ भ्लग कन्टिन्यू गर्छ। अब यो डकुमेन्ट चाहिँ उता गएर बुझाउनु पर्नेछ। सबै डकुमेन्टहरू पनि बुझाएँ होइन, त्यहाँनिर बिल एउटा बुझाएँ, एउटा चाहिँ आफूसँग छ, त्यो लिएर चाहिँ अब मङ्गलबार फेरि आउनुपर्ने हुन्छ होइन। 1:30 बजेको चाहिँ पालो रहेको छ। अब त्यो दिन आएर मेडिकल गरिसकेपछि चाहिँ तपाईँहरूको लागि यो भ्लग कम्प्लिट हुन्छ र पोस्ट हुन्छ होइन साथीहरू। अब आज आइतबार आएको, मङ्गलबारको डेट पाएको छ, त्यो पनि 1:30 बजेको। अब त्यसपछि म मङ्गलबार आएर चाहिँ त्यसपछि चाहिँ कन्टिन्यू गर्छु है त।